आज हामी जाँदैछौँ कहाँ याकु भाइ, विवेक, कहाँ जाने हामी?
हजुर, हामी हाम्रो पहिला बाजे बस्नु भएको घर चौबस
अनि हामी चौबस भन्ने ठाउँमा जाँदैछौँ।
राप्ती जाँदै गर्दै रोड,
यता हामी काठमाडौँ जाने, यता यो त्रिखण्डी जाँदैको रोडमा हामी यता जाँदैछौँ है।
यो त्रिखण्डी जाँदै गर्दैको रोड,
अनि अहिले चाहिँ एकदम मौसम बहुत शीतल छ। अनि हामी सरर
हावा खाँदै नेचुरल भ्यू लिँदै
हावा खाँदै जाँदैछौँ। अनि विवेक चाहिँ
आजको ड्राइभर
राइडर हो होइन। अब टेस्ट राइड गर्दैछु म यसलाई चेक गर्दैछु कतिको चलाउँछ भनेर।
फर्स्ट टाइम
ऊ माथि
यहाँबाट जान्छ क्या, यो कोरे ढुङ्गा भन्ने माथि डाँडा जान्छ क्या, यहाँबाट कस्तो दामी भ्यू आउँछ क्या यहाँबाट माथि क्या।
अनि ऊ त्यो माथि डाँडामा गाइस हामी जानुपर्ने, तर त्यो डाँडामा हामी अब कुनै दिन जाउँला।
मिलन दाहरू यहाँबाट जानुहुन्छ क्या, मिलन दाहरू यहाँबाट माथि चाहिँ गएको हुन्छ होइन?
यसरी त्यो डाँडामा हामी त्यो डाँडामा हामी एक दिन जाने प्लानिङ छ हाम्रो।
डाँडामा जाने अब
गाई जसको पनि भिडियो आउनेछ है, भिडियो आउनेछ। अनि
एक दिन अवश्य त्यहाँ पुगिनु छ,
मौसम निकै अनि मिठो छ, कुल छ, एकदम शीतल छ गाइज है।
राम्रो एकदम
हामी चाहिँ अब सर आजको हाम्रो यात्रा चाहिँ त्रिखण्डसम्मको यात्रा हो।
अवश्य
अनि हेरौँ हामी कहाँसम्म अब त्यहाँसम्म पुगेर त्यहाँबाट कता जान्छौँ। अनि तपाईँहरू घुम्न आउन सक्नुहुनेछ है। अनि हेटौँडा जे होस् हाम्रो यो ठाउँहरू निकै दामी छ घुम्नको लागि। अनि झर्ना चाहिने झर्ना प्रशस्तै छ यहाँ। अनि त्यसपछि यता हेर्नु पाखा त गाउँहरू यस्तो मजाले बसेको छ है।
त्रिखण्डी झर्ना
जे होस् नेपाल चाहिँ प्रकृतिले लास्टै धनी देश हो है, यो हामीलाई सबैलाई थाहा छ।
त्यो चाहिँ हो,
अनि त्यत्तिकै धनी भएको होइन कि, हेर्नु न यहाँ डाँडा काँडा जहाँ पाए त्यहीँ जता पाए त्यतै डाँडा काँडा छ गाइस।
हरियालीले भरेको होइन,
अनि बाटो पनि हेर्नु यस्तो मिठो राम्रो छ कि दामी छ कि होइन। अनि आज हामी सर तपाईँहरूलाई हाम्रो त्यहाँसम्म यात्रा छ। जो विवेक भाइ राम्रो चलाइरहेको छ अहिलेसम्म, मलाई विश्वास बढेर आइसकेको छ। ल हेर्नु त नेपालको बाटो यस्तो छ गाइस। अनि यो इभी गाडी चाहिँ खतरा छ है, यो बिचरा
धेरै दुर्घटना भइसक्यो है, होइन
हेर्नु त। ऊ माथि चाहिँ गाइस घाम लागेको छ, तर हाम्रो यता चाहिँ छैन कि। हाम्रो नेपालबाट यस्तो दामी हो कि माथि घाम लागेको छ तर तल चाहिँ शीतल छ गाइस।
शीतल छ, आइपुग्नु पल आउँछ होला।
अनि अब बर्खाको टाइम छ, अनि पानी चाहिँ यसरी मजाले परिरहेको हुन्छ होइन। यो रमाइलो छ।
चौबस पनि आउनु लाग्यो अब यहाँबाट धेरै छैन, 5 मिनट भनौँ यहाँबाट होइन, 5 मिनट 6 मिनट।
झर्ना हेर्नु, झर्ना गाइस जहाँ पाए त्यहाँ यस्तो दामी दामी झर्ना छ कि
झर्नाको कमी छैन, झर्नाको चाहिँ
कमी छैन।
झर्नै झर्ना 5 झर्ना भयो।
सेकेन्ड सेकेन्डमा गाइस झर्ना आउँछ। ल फेरि यता एउटा झर्ना आइसक्यो ल गाइस, हेर्नु त ल माथिबाट आएको छ गाइस यो।
अब सेकेन्ड झर्ना
अनि हाम्रो विशाल भाइ चाहिँ यता विशाल भाइ चाहिँ पछाडि आउँदैछ। अनि यहाँ पनि गाइस एउटा झर्ना। अनि नेपाल चाहिँ झर्नाले भरेको देश भनेर चिनिन्छ। सेकेन्ड सेकेन्डमा झर्ना आउँछ, के गर्ने। बाटो पनि फेरि यस्तो
झोलीको पुल
दामी छ कि फेरि, तर हतपतले राइड गर्नु सक्दैन यसमा। यो अलिकति बस आयो गाइस, त्यो बसलाई विचार गर हौ। बस आएछ गाइस, बस आएर चाहिँ ठाउँ कहाँ पुग्छ हेर है केटा हो। बस कहाँ छ है, अलिकति छेउछाप। अनि फाइनली अब हामी आइपुग्न लाग्यो एउटा झोलुङ्गे पुल गाइस। यहाँ झोलुङ्गे पुल एउटा दामी झोलुङ्गे पुल छ। अनि यता पारी जानको लागि
अब चौबस आउनु लाग्यो हाम्रो बाजे घर, हाम्रो बाजे घर आइपुग्नु लाग्यो फाइनली।
अनि यहाँ चाहिँ विवेकको बाजे घर चाहिँ आइपुग्नु लाग्यो अरे, जाउँ जाउँ। अनि त्यो
झोलुङ्गे पुल जाने हो, अब झोलुङ्गे पुल गएर देखाइन्छ।
यसमा बिस्तारै गर्ने भाइ, बिस्तारै आफ्नो साइड आउनु साइड, ओइ राम्रो साइड नचाहिने साइड आफ्नो साइड हिँड्ने हो नि त भाइ, सुमो आयो भने त।
आज त हेर त भेला
अनि अब हामी फाइनल्ली अब आइपुग्नु लाग्यो। अनि यहाँ चाहिँ हेर्नु यस्तो दामी, यहाँ चाहिँ यो रुखमा फुल आएर छ गाइस है।
दामी छ फुलहरू।
रातो माटी खोला पुल आइपुग्यो हामी।
यस फाइनली
अनि यहाँ चाहिँ यस इन्डियाबाट मान्छे धेरै आएको छ होइन घुम्नलाई। ल फाइनल गाइस यो चाहिँ पुल हो, यही झर्ना हो क्या हामी जानु होइन त्यो झर्ना त्यहीँ जाने होइन,
त्यहाँ नआउनु नि त्यहाँ होइन, हामी त माथि जाने।
झर्ना चाहिँ त्यहाँ रहेछ। अब एकछिनपछि जाने अब त्यो झर्नामा।
अलिक ब्याक फर्किँदाखेरि
अब फाइनली झर्ना चाहिँ अब हामी अहिले ब्याक साइड आउँदाखेरि अनि मात्रै झर्नामा छिर्ने विचार छ हाम्रो।
त्यो झर्नामा अलिक छिटो
के भन्नु मैले होइन,
आयो, फाइनली आयो,
बिस्तारै बिस्तारै तिमी बिस्तारै हिँड,
फाइनली आयो होइन,
टप टप
फाइनली आयो।
अलि फास्ट एन्ड फास्ट।
केटाहरू आउँदै
अब हामी लगभग लगभग हामी आइपुग्यो गाइस।
देखाउनु देखाउनु
कहाँ यता चाहिँ कहाँ, यता बाटो देखाउने कहाँ देखाउँछु।
आज अझै आउनु बाँकी छ, हल्का बाटो
अनि फाइनल्ली अब हामी आइपुग्नु लाग्यो गाइस है। अनि हाम्रो इन्डियाको भैयाहरू पनि थुप्रो आउनु भएको रहेछ। आफ्नो स्वरमा हिँड्न त हो, के को साइड साइडमा फेरि।
भएर
अब हामी लगभग लगभग अब आइपुग्यो।
आइपुग्यो। अब 2 मिनट
अब चाहिँ अलिक बिस्तारै गर्छ। अब हामी भएपछि जम्मा लगभग 2 किलोमिटर होइन, जम्मा 2 किलोमिटर मात्रै, 2 किलोमिटर छ। हिँड हिँड छोडो हिँड अलिकति। यही होइन त?
आउँदैछ आउँदैछ।
है त्रिखण्डी भने यही होइन त?
यही हो भने चाहिँ मेन झर्ना
त्रिखण्डी पुलका फाइनल आइपुग्यो गाइस। यहाँबाट एउटा झर्ना छ, त्यो झर्नामा अहिले जानु पर्ला। अब यही हो त्रिखण्डी है, यहाँ चाहिँ कहिले अनि यहाँ नै यही नै हो त्रिखण्डी।
मन्दिर
अनि फाइनली हामी त्रिखण्डीमा आइपुग्यौँ। अनि जो राम्रो छ। अब हामी यहाँबाट चाहिँ सिधै अब उता हामी
सब घुम्न आऊ, सब घुम्न आऊ।
फाइनल हामी माथि जाँदैछौँ। केटा रोकेको छ, अब हामी हिँडे हिँडेको छ।
रोक्ने हो बेला त
अब हिँड हिँड एकछिन
अब यिनीहरूलाई त्यही माथि पुलमा भेटौँ ल।
कहाँ माथि।
माथि पुल त्यही न, पुल आइसक्यो अब
अब फाइनली अब हामी चाहिँ फाइनल त्रिखण्डी आइपुगेको छ है।
केटाहरूलाई
अनि हामी रोकौँ एकछिन, अब ब्याक गरौँ है। अनि अब हामी अनि यहाँ मान्छेहरू न कति धेरै मान्छेहरू रहेछ होइन, चारैतिर मान्छे रहेछ है। भाइहरू पनि सबै आइसकेको छ। अनि विवेकले सिधै ल्याएर यहाँ ल्याएर रोक्यो।
माथि जाने हो, झोलुङ्गे पुल जाने हो।
अनि यहाँ चाहिँ त्यसरी नाचेर डान्स भइरहेको छ है। अनि यहाँ चाहिँ यस्तै मजाले भइरहेको छ है। जे होस् पिकनिक जस्तै ठाउँ रहेछ, ठिक छ। ल हामी जाउँ अब अर्को ठाउँमा जाउँ।
अगाडि हिँड्नु,
अब हामी यो ठाउँबाट अझै हामी माथि जाँदैछौँ।
अगाडि हिँड्नु, अगाडि अगाडि आउनु होइन, अब बसमा हामी
है अब हामी सर हामी माथि नै, हाम्रो अझै माथि छ हाम्रो जक्सन चाहिँ, हामी माथि जक्सनमा जानेछौँ है। अनि हाम्रो भाइहरू चाहिँ अगाडि अनि गइसकेको छ। जे होस् अनि अब धेरै टाइम लाग्दैन, हामी ठ्याक्कै कति 5 मिनट जति लाग्छ होइन हाम्रो ठाउँ त्यो पुग्नुलाई।
आइसक्यो, 2 मिनट यहीँ हो।
हर्न बजायो कहाँ पछाडि गऱ्यो त्यसले, भित्र छिरो छिरो हर्न बजायो, हर्न बजायो, हर्न बजायो, कहाँ पछाडि बजिरहन्छ हामी। अब हामी
यो चौबस आयो,
हाम्रो जक्सनको लागि हामी जाँदैछौँ ठ्याक्कै। अब हामी कति भनेपछि
चौबस आयो। यही हो चौबस, चौबस यसलाई भनिन्छ।
10
हेटौँडा सिमेन्ट फ्याक्ट्रीको बस यहीँबाट चल्छ।
15
हेटौँडा सिमेन्ट फ्याक्ट्रीको बस यहीँबाट चल्छ। हेटौँडा सिमेन्ट फ्याक्ट्रीको बस यहीँबाट चल्छ।
ए अनि विवेकलाई सबै थाहा रहेछ, यो पहिला यहाँ बसेको रहेछ।
अनि यो चाहिँ उता यो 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 एरिया चाहिँ हाम्रो
यो गाउँ हो, तिमी हात नदिएको यो गाउँ हो। ए यहीँ ठाउँमा चाहिँ पहिला यहाँ विवेक भाइको बाजेहरू बस्नुहुन्थ्यो अरे। अनि यो गाउँमा ल्याएको केटाहरूले।
सिमेन्ट फ्याक्ट्रीमा काम गर्दै हुँदाखेरि हेटौँडा सिमेन्ट फ्याक्ट्रीमा काम गर्दै हुँदाखेरि
अनि यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ गाइज है, एउटा झोलुङ्गे पुल पनि रहेछ यहाँ।
यो झोलेको पुल यो ठाउँ भनेको हामी हुर्केको ठाउँ हो, बचपन कालमा हुर्केको ठाउँ यो।
झोलुङ्गे पुल यहाँ रहेछ।
त्यो पनि भनेको हामी हुर्केको ठाउँ।
अनि त्यसपछि
हामीहरू त सबै यहीँ आउने हो त आज घुम्नलाई यिनीहरू।
जो
ठाउँ दामी छ, ठाउँ बाबा छ।
खोलामा गाइज भद्रगोल मान्छे नुहाइरहेछ खोलामा, भद्रगोल। ल यता पनि भद्रगोल नुहाइरहेछ। अनि यहाँ चाहिँ प्रायः जस्तो हामी हेर्दा चाहिँ इन्डियनको मान्छे धेरै आएर रहेछ गाइज है, यता चाहिँ धेरै।
यो खोलामा हामी पहिला माछा मार्थ्यो।
यही खोलामा हामी जाल हानेर माछा मार्ने अनि भाइले यहीँ मार्नु माछा रहेछ। अनि बुदरा माछा त्यही चुच्चे माछा मार्ने हो नि त प्रायः जस्तो इन्डियाको। अनि धेरै होइन इन्डियनहरू चाहिँ आइकन यहाँ चाहिँ पुरै घुमेर पाइरहेको छौँ हामीले।
एकदम सुन्दर छ, घुम्न आउन सक्नुहुन्छ।
अनि गाइज त्यहाँ चाहिँ के भएछ, त्यहाँ अब जेसिबीले प्रेसर दिइरहेछ, त्यहाँ टिप्पर फसेछ गाइज है। त्यहाँ चाहिँ एउटा टिप्पर फसेछ। अब स्क्रुले तान्नु भएन, अब त्यो गाह्रै छ अब त्यहाँ। अनि प्रायः जस्तै ल हेर्नु त इन्डियनहरू सब आएकन खोलामा दह्रो नुहाइरहेको छ हेर्नु। अनि हाम्रो यहाँ
केटाहरू चिया खाने भन्छ, कहाँ खाने भन्यो हो।
ठ्याक्क जङ्सनमा आइपुग्यो जस्तो लागेको छ।
जक्सन आइपुगेको जस्तो लाग्यो।
जङ्सन आइपुगिसक्यो ल, हाम्रो केटा फाइनल आइपुग्यो यहाँ, जङ्सनमा आइपुगेको छ। अब के के खाने हो। अनि राइडर चाहिँ यहाँ
टर्निङमा यसरी लग्यो।
यस्तै मजाले खोलाहरू है टक्क छ। अनि अहिले हामी चाहिँ ढुङ्गा माथि यसरी हामी बसिरहेको छौँ। अनि यहाँ एउटा कटेज रहेछ, यहाँ यसो
त्यहाँ हेर्न,
दामी ठाउँ छ यार,
खाजा नास्ता खाएर अनि हामी त्यसपछि फर्किनेछौँ गाइस। यही छ जे होस्।
विदेश किन गएर
दामी ठाउँ छ यार, चोरै चोरले भरेको।
अनि यस्तो यस्तो खतरा छ हेर्नु, जङ्गल जङ्गल।
त्यहाँ हेर्न, धुलो त्यो खतरा धुलो।
त्यो एरिया चाहिँ नघुमेको हुँदैन नि त, यहाँ आएपछि छ नि त्यो एरिया नघुमेपछि खल्लो लाग्छ हामीलाई, सिधै भनिदिन्छु।
ल फाइनली हाम्रो चाहिँ अब यहाँ टक्क
तपाईँलाई लाग्ला
त्यो फिल्ड एरिया गएन
सुकुटी आइपुगेको छ। त्यसपछि यहाँ कोका कोला जुस आइपुगेको छ। अनि गिलास चाहिँ अलिक पुगेको छैन,
आउँदैछ छवटा।
आउँदैछ छवटा। त्यसपछि अब हामी सुरु गर्नेछौँ।
हामी ल्याउनु पर्छ।
अनि हाम्रो केटाहरू देखाउनु न,
ल चम्चा ल्याएर टुथपिक आइसक्यो।
अब यहाँ भिक्टर भाइ छ, विवेक
पछाडि हाम्रो भाइ अनि Fear not, for I am with you.
अनि विशाल भाइ। त्यसै हाम्रो यता
यता भ्यू यस्तो देखाइदिनु एक नजरको भ्युज।
प्याकुक मिथुन ब्रो पनि आउँदैछ, त्यही कारण नपुग्ला भनेर फेरि दुईजना अर्डर गरेको छ।
धन्यवाद भाइ तिमीलाई।
अँ भाइ धन्यवाद। झन्डै तातो भएको।
हो र।
किन टाइम लागेको यत्रो आउनुलाई त?
अँ हेर्नु त, त्यही त
तपाईँले त राम्रो कुदाउनु हुन्छ।
म त अझ आउने थिएन, ठ्याक्क रोशन उठ्यो।
आउने थिएन भन्छ, आउनु भनेपछि किन नआउनु त?
अनि रोशनलाई होइन,
किन टाइम लाग्यो? लिचु दाइले कुदाउनु दिएन क्या बाइक।
अनि त्यसपछि हामीले रोशनसँग आइज भनेको थियो, के गर्ने त जान्छस् कि के गर्छ?
ल बस बस ल बस। ए फाइनली हाम्रो नास्ता पानी रेडी भएको छ। अब यही छ।
दुईजना भयो, यहाँ दुईजना हुन्छ।
ओ ल है हाम्रो सब।
अब भाइ छिटो।